खुल्जा सिमसिम। डल्ले मुला चाहिँ यत्रो यत्रो हुँदो रहेछ। चिउरी चाहिँ मात्रै 80 रुपियाँ किलो गरे सुरु भयो। स्टाटिक्सहरू चाहिँ फक्रिन थाल्यो। गोदावरीको कटिङ चाहिँ यस्तो छ। अब हामी चाहिँ अहिले धोत्री आइपुग्यौँ। यहाँ चाहिँ आज म चाहिँ थुक्पा खान्छु।
टुक्कै च्याउ र आलु चाहिँ।
बजारको सदा चाहिँ यही हो नजारा।
आरुचा त हेर्दा हेर्दै आरुचा म।
यो चाहिँ कमल भन्छ हाम्रोतिर। हाम्रो बेगुनियाहरू चाहिँ। शुभ बिहान सबैलाई। आजको दिन एकदम राम्रो होला जस्तो छ। मौसम बिहानदेखि नै एकदम उज्यालो छ आकाशहरूसँग है, न्यानो घाम लागिरहेको छ। र आज चाहिँ हाम्रो रिम्बिकमा मङ्गलबारे हाट। सदा चाहिँ म चाहिँ अब एकछिन बजार पनि घुम्ने साथसाथै नानीको लन्च पनि बनाएर लगिदिने हिसाबले बजार झर्दैछु है। र आजको भ्लग के कस्तो हुन्छ तपाईँहरूसित सेयर गर्नेछु है, हेर्दै गर्नु होला भ्लग। डल्ले मुला चाहिँ यत्रो यत्रो हुँदो रहेछ, खाने लायकको भएछ। स्टाटिक्सहरू चाहिँ फक्रिन थाल्यो, येल्लोमा ब्लू पिङ्कतिर है। अब म त जादु देखाउँछु यहाँ, जादु। खुल्जा सिमसिम। हाहा, यो चाहिँ किनेमा, किनेमा चाहिँ हेर्नुहोस् है, यस्तो दामी उठेको छ, मक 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 गर्नु हुँदैछ, भटमासले बनिएको। योहरू चाहिँ हाम्रो जति भएको अहिलेको लोकल गोदावरीहरू है। अब यिनीहरू चाहिँ अब कटिङ राख्ने बेला भयो। कटिङ चाहिँ अब यो दुदु यसरी यत्रो यत्रो राख्दा ठिकै हुन्छ अब अहिले चाहिँ। र हाम्रो चाहिँ यहाँनिर अब डबल गोदावरीको कटिङ हो। यिनीहरू चाहिँ सबै डबल हो। डबल जति चाहिँ म अब अलग्गै राख्छु कटिङ गरेर। यसलाई चाहिँ एक जग्गा रोप्नुपर्छ हो। यिनीहरू चाहिँ सबै सिङ्गल, तर एकदमै दामी दामी कलरको छ। यो चाहिँ मैले काटेर यति बनाइसकेको हो। प्रायः जस्तो दुई पत्ताको यतिको काट्यो भने ठिक्कै हुनेछ। अब अस्ति नै प्रायः जस्तो मान्छेहरूले त लगाइसक्यो, मैले चाहिँ यसपालि अलिक ढिलो लगाएको, किनभने साह्रै बेसी अल्गी हुँदो रहेछ, पछि फुल्ने टाइममा साह्रो अल्गो हुँदो रहेछ। अब अहिले यति बेलातिर लगायो भने चाहिँ तपाईँको मे जुनतिर लगायो भने चाहिँ ठिक्कै हुन्छ सायद फुल्नुको लागि। गोदावरीको कटिङ चाहिँ यस्तो छ। अब रोप्नुपर्छ बलुवामा। यस्तो कटिङलाई चाहिँ यसरी कटिङ गरेपछि चाहिँ यसरी बलुवामा रोपिदिनुपर्छ। बलुवामा रोपेपछि चाहिँ हप्ता दिनभित्रै बुटुङ टुङ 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 जरा हानिहाल्छ अब यसले चाहिँ। गोदावरीको चाहिँ मैले राखेँ बिजन दुई जग्गा। अब यो चाहिँ हप्ता दिनमै बुरुरुरु उम्रिहाल्छ, बलुवामा रोपेको नि त। ग्रिन कलरको चाहिँ अस्ति पनि त्यस्तै छ त्यो कलर चाहिँ। गाउँ बस्तीको चाहिँ सधैँ ओहोर दोहोर गर्ने बाटो हेर्नु नि, यहाँबाट उता एउटा बाटो छ उता जाने है, त्यहाँबाट यहाँबाट ओह्रालो एउटा बाटो, र अहिले म आएको बाटो यो उकालै। कतिपय मान्छेले यसो हेर्दा त अब यहाँ बाटो छ भन्ला, छैन नि बाटो भन्ला जस्तो पनि देख्ने होइन। बाटो त हल्का हो होइन, जस्तो सेप मात्रै छ। बस्तीमा चाहिँ अब यस्तै घाँसभित्रै अर्ग्यानिक बाटो हेर्नुहोस् अब एकदम। हुन त यहाँनिर पहिला यो 100 दिने रोजगारले फुटपाथ बनाएको सिमेन्टको है, सिसी ढलाई जग्गा जग्गा तपाईँले देख्न सक्नुहुन्छ। तर पनि अब वरिपरिबाट घाँस उम्रेकोले चाहिँ एकदमै यो चाहिँ हरियाली ग्रिन कार्पेटभित्र हिँडेको जस्तो लाग्छ नि आफूलाई। म चाहिँ अब यहाँबाट नानीको स्कुल पुग्नै आँटेँ, एनडिए स्कुल। यस्तो छ बाटो चाहिँ हाम्रो। म चाहिँ बजार परिसरमा आइपुगिसकेँ। बेडी नखाने बेडी बुढो। ल, आज मङ्गलबारे हाटको चाहिँ दृश्य यही हो। सदा चाहिँ खासै त्यस्तो भव्य ठुलो लाग्दैन। अब अहिले जलेबी बेच्दो रहेछ यहाँनिर। हप्तामा एक दिन लाग्ने हाट चाहिँ हाम्रो यो खाले हो। यहाँ चाहिँ तपाईँले अब के भन्छ चाहिएको सामानहरू, बिस्कुट बिक्दैछ। चिउरी चाहिँ मात्रै 80 रुपियाँ किलो गरे सुरु भएछ निस्किनु बजारमा। बजारको सदा चाहिँ यही हो नजारा। हरियो सागसब्जी पनि प्रायः सकिसकेछ हो। अलिअलि काँक्रा साँक्रा किनेमाहरू रहेछ। ल, अब रिम्बिक बजारबाट फेरि म अब घरतर्फ लाग्ने है।
बजारको रमझम त्यस्ता खासै केही छैन, अलिअलि छ, हेरिसकिहाल्यो। हेर्दै गर्नु होला ब्लग। म चाहिँ बजार गएर पनि सागसब्जीहरू अलिअलि किनेर फेरि घर आइसकेँ है। हेर्दै गर्नु होला ब्लग। एन्जेलिया एकदम दामी फुल्दैछ हेर्नु। हामी चाहिँ आज दार्जिलिङ जाँदैछौँ। मौसम आज एकदम दामी छ, हेर्नुहोस् है। आमा छोरी अगाडि छ, मामा चाहिँ सुत्यो। धोत्रे आइपुग्नु आँट्यो हामी। अब यहाँबाट चाहिँ धोत्रेमा खाजा खाने होल्ड गर्ने है। हेर्दै गर्नु होला ब्लग। हामी चाहिँ धोत्रे आइपुग्यौँ। यो चाहिँ हाम्रो रिम्बिकको सबैभन्दा हाइट भएको ठाउँ धोत्रे बस्ती, एकदमै दामी टुरिज्म प्लेस। खाजामा चाहिँ थुक्पा खाइन्छ म चाहिँ, अरू चाहिँ मोमो रोटीहरू खाँदैछ। हामी चाहिँ अहिले धोत्रे आइपुग्यौँ। यहाँ चाहिँ एकदमै जाडो ठाउँ, हाम्रो रिम्बिकमा सबैभन्दा बेसी जाडो लाग्ने ठाउँ है सायद त्यहीँ धोत्रे होला। यहाँ चाहिँ दार्जिलिङ जाँदा है, दार्जिलिङदेखि रिम्बिक आउँदा खाजा चिया खाने गर्छ सबै प्रायः हाम्रो रिम्बिकको मान्छेहरूले। एकदमै यहाँ चाहिँ चिया खाजा खाएर मात्रै यहाँबाट ओहोरदोहोर गर्ने गर्छ। यो ठाउँको चाहिँ अलिकति नजारा म तपाईँलाई देखाउने छु है, हेर्दै गर्नु होला ब्लग। धोत्रेको खाजा खाएर पनि रमणीय दृश्य हेरेर पनि अब हामी चाहिँ धोत्रेदेखि फेरि दार्जिलिङतर्फ लागेको है। हामी चाहिँ दार्जिलिङ पुगेर पनि आयौँ है, अलिअलि काम थियो र। जाम एकदमै बिक्न डरलाग्दो जाम हुँदो रहेछ अहिले चाहिँ दार्जिलिङमा। टुरिज्म फर्स्ट आएर होला है, ज्यादा टुरिस्टहरू आगन्तुकहरू घुम्न आएर होला, एकदम बेसी मात्रामा जाम। र हामी चाहिँ घर आइपुगिसक्यो है, हेर्दै गर्नु होला ब्लग। लोकल भेराइटिज भए पनि जिरेनियमको पनि हाम्रोमा धेरैवटा भेराइटिज छ है। म आज तपाईँलाई देखाउँछु कस्तो कस्तो कलरको जिरेनियम फुल्दैछ हाम्रोमा भनेर। यो चाहिँ कमल भन्छ हाम्रोतिर, नीलकमल भन्छ है। धेरैवटा भेराइटिजमा फुल्छ है। यो चाहिँ कलर कलरको चाहिँ म तपाईँलाई देखाउँछु होइन। यो मजाको कलर, अर्को कलरमा पनि देखाउँछु म तपाईँलाई। यो कमलको यो पनि फुल चाहिँ, तर यो चाहिँ वाइटमा छ, प्योर वाइटमा एकदम मजाले फुल्छ होइन। भर्खर निस्केको कोपिला यिनीहरू चाहिँ अहिले फक्रेको छैन है, फक्रेपछि चाहिँ एकदम दामी देख्छ। यो नीलकमल चाहिँ निलै कलरमा चाहिँ, त्यही भएर यसलाई नीलकमल भनेको होला है। यो चाहिँ एकदमै अर्ग्यानिक, यो चाहिँ यस्तो बिक्न फलेको छ हाम्रो चाहिँ आँगनमै। आम्मामा, लु हेर्नुहोस् है, जप्पा जब कस्तो दामी फलेको छ, त्यही दामी। आरुचा त हेर्दा हेर्दै आरुचा मजाको भएर जानु थाल्यो हेर्नु, ठुल्ठुलो। यसपटक चाहिँ आरुचा चाहिँ अब यसरी फलेको छ, हेरिहाल्नुहोस्। पत्ताभन्दा बेसी फल लागेछ। अब यो पाक्दाखेरि चाहिँ कस्तो चाहिँ मजाको देख्छ होला। आम्मामा, लु हेर्नुहोस्, जग्गा त खाली छैन। आम्मै, यो सेतो फुल चाहिँ एकदमै दामी फुलेको छ हाम्रो चाहिँ, एकदम मजाले फुल्छ हेर्नु नि झ्याप्पैसँगले। यो चाहिँ हाम्रो बेगुनियाहरू चाहिँ हेल्दी भएर आउँदैछ हेर्नुहोस् है एकदमै। मैले योभन्दा पहिलाको भिडियोमा पनि तपाईँलाई दिएको थिएँ है, हाम्रोमा चाहिँ बेगुनियाहरूलाई चाहिँ अब खासै त्यस्तो केही पनि फर्टिलाइजरहरू केमिकलहरू केही पनि युज हुँदैन, सिर्फ हाम्रै गाईकै यहीँको मलमा हेर्नुहोस् एकदमै हेल्दी।
कुनै पनि किराले एउटा पनि यसको पात खाएको छैन, तपाईँले देख्न सक्नुहुन्छ कति चाहिँ हेल्दी छ भनेर। हेर्नुहोस्, यस्तो मजाले हाम्रोतिर चाहिँ यो चाहिँ फुल्छ भनौँ न। हाम्रो यहाँ ठाउँ यता हाम्रो रिम्बिकमा चाहिँ अब अलिक जाडो ठाउँ हो, त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँको हामी चाहिँ अब प्रायः जस्तो केही पनि यसमा प्रयोग गर्दैनौँ। अब कतिपय ठाउँहरूमा अब त्यहाँको वेदर, त्यहाँको मौसम, क्लाइमेटको हिसाबले मान्छेले केमिकलहरू प्रयोग गर्छ, तर हाम्रोतिर चाहिँ गर्दैन। एकदमै तर पनि हेल्दी हुन्छ हाम्रोतिर चाहिँ। यो सिङ्गल ह्याङ्गिङ त फुल्नु पनि थाले, कोपिला पनि निस्किन थालिसकेको छ यिनीहरूको है। हेर्नुहोस्, एकदमै यस्तो मजाको भएर आउँदैछ बेगुनिया चाहिँ। घाम मजाले आइरहेको थियो, अचानक पानी आएर इन्द्रेणी पनि बसिहाल्यो टक्क। हेर्नुहोस् अब आधी यता रहेछ, आधी भित्र पसेर यता दार्जिलिङपट्टि होला नि। टुकटुके च्याउ र आलु चाहिँ यस्तो मजाले पकाउँछु मैले आगोमा, एकदम लु अर्ग्यानिक सब्जी है, अर्ग्यानिक चुल्हामा एकदम मजाले पाक्दैछ। आज बेलुकाको सब्जी चाहिँ मेरो एकदम दामी।